शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय विषयहरूमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। हामीले अवलम्बन गर्ने सनातनी अर्थात् सनातन धर्म केलाई भनिन्छ, हामी कसरी सनातनी बन्न सक्छौँ? किनभने यो सम्पूर्ण विश्व ब्रह्माण्ड, यो चराचर जगतमा सबैभन्दा पहिलो जहाँ शब्द तत्त्वको सृष्टि भयो अर्थात् जगतको सृष्टि भयो, त्यो सृष्टि पश्चात सबैभन्दा पहिलो ग्रन्थ ऋग्वेदलाई मानिन्छ, जसको रचना कुनै व्यक्तिले गरेको नभई जुन वेदलाई अपौरुषेय भनिन्छ, कुनै एउटा रचनाकारले रचेको विषय होइन र त्यहाँबाट आजसम्म आइपुग्दाखेरि र तत्पूर्व जसको कुनै आदि अर्थात् यो समयबाट यो बिन्दुबाट प्रारम्भ भयो भन्ने कुरा छैन, अर्थात् सबैभन्दा पहिलो परम्पराबाट आजसम्म आएको त्यो परम्परालाई अवलम्बन गर्ने अर्थात् वेद विहित वाक्यलाई अङ्गीकार गरेर आफूलाई कर्ममा प्रवृत्त गराउने व्यक्तिलाई सनातनी भनिन्छ। अब त्यसको पर्यायका रूपमा, व्यवहारका रूपमा विभिन्न अन्य हिन्दू इत्यादि नामहरू पनि भन्ने गरिन्छ। त त्यस्ता व्यक्ति जसले मैले सनातन धर्मलाई अङ्गीकार गर्छु, म सनातनी हुँ भन्दछ, त्यस्ता व्यक्तिको व्यवहार र आचरण कस्तो हुनुपर्छ, कर्म कस्ता हुनुपर्छ, अर्थात् के के कुरालाई अङ्गीकार गर्ने व्यक्तिलाई सनातनी भन्न सकिन्छ। यो यस्तो परम्परा हो, यो यस्तो विषय हो जहाँ वसुधैव कुटुम्बकम, सम्पूर्ण विश्व ब्रह्माण्डमा भएका सबै जीवलाई, सबै प्राणीलाई आफ्नै दाजुभाइ मानेर व्यवहार गर्ने त्यो परम्परा सनातन धर्मको परम्परा हो, सनातन धर्मभित्रको संस्कृति हो। यहाँ अयम निजः परो वेत्ति गणना लघुचेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम। कसैलाई यो मेरो हो, यो तेरो हो, यस किसिमको व्यवहार भनेको अत्यन्त सानो चित्त भएका, अत्यन्त सङ्कुचित विचार बोकेका र शास्त्रको समष्टि भावलाई, त्यो उदारतालाई नबुझेका व्यक्तिहरूले भन्ने कुरा हो। तर जसले ज्ञानको व्यापकतालाई, जीवनको वास्तविकतालाई र शास्त्रको भावनालाई बुझेका छन्, त्यस्ता उदार व्यक्तिहरूले उदार चरितानाम तु, उनीहरूले के भन्ने गर्छन्? वसुधैव कुटुम्बकम, यो सम्पूर्ण वसुधा नै, यो पृथ्वी नै, अर्थात् यो पृथ्वी, यो धरातलमा बस्ने सबै जीव, सबै प्राणी मेरा कुटुम्ब हुन्, मेरा दाजुभाइ हुन्। यस किसिमको व्यवहार यहाँ मेरो र तेरो भन्ने भावना हुँदैन, जसभित्र सबैलाई अटाउन सकिन्छ, जसले पक्षपातपूर्ण व्यवहार गर्दैन, त्यो परम्परा सनातन परम्परा हो। र त्यो परम्पराका परामा हिँडेका, त्यो परम्परालाई अङ्गीकार गरेका सबै मनुष्यले मुख्य गरेर हामीले पाँचवटा कुरालाई, पाँचवटा विषयप्रति श्रद्धा भएको व्यक्तिलाई सनातनी भन्न सकिन्छ। हाम्रा शास्त्रहरूले यिनी पाँचवटा चिजलाई अत्यन्तै महत्त्वका साथ हेरेका छन्। जसले यी पञ्च कुरालाई, पञ्च विषयलाई मान्दछ, अवलम्बन गर्दछ, अङ्गीकार गर्दछ, तिनीहरूप्रति श्रद्धापूर्ण व्यवहार गर्छ, त्यो व्यवहारले मात्रै कुनै पनि व्यक्ति सनातनी हुने हो। उसको कर्मबाट त्यो व्यक्ति त्यो हुने हो। सबैको निर्धारण उसको कर्मले गर्छ, उसको व्यवहारले गर्छ। ती पाँचवटा चिज बनेका पञ्चगकार, जसको गुरुप्रति श्रद्धा छ, गुरुलाई आचार्य देवो भव, देवता तुल्य मानेर व्यवहार गर्दछ। दोस्रोमा गाईप्रति श्रद्धा छ, किनभने हाम्रा शास्त्र निर्दिष्ट आध्यात्मिक जति पनि कर्महरू छन् ती प्रत्येक कर्ममा हामीले गाईलाई एउटा लक्ष्मीको रूपमा मान्दछौँ। गङ्गाप्रति श्रद्धा छ, जसले गङ्गा भनेको प्रकृतिलाई, त्यो जललाई पनि, जलमा पनि जसले जीवन दिन्छ, जसले प्राण बचाइदिन्छ, त्यसमा पनि एउटा देवीको स्वरूप मानेर श्रद्धा गर्दछ।
गुरु, गाई, गङ्गा र चौथो नम्बरमा गायत्री। जुन एउटा परम्परा छ त्यहाँ आफ्नो गायत्रीप्रति, आफ्नो मन्त्रप्रति, वेदविहित वाक्यप्रति जसको श्रद्धा छ, जसले त्यसप्रति विश्वास गर्दछ, त्यो विश्वास र त्यो श्रद्धा गर्ने व्यक्ति मात्रै त्यो सनातनी व्यक्ति हो। र अन्त्यमा पाँचौं नम्बरमा गीता। यी पाँचवटा चिजहरू गुरु, गाई, गङ्गा, गायत्री र गीता, यी पाँचवटा गकारप्रति, पञ्च गकारप्रति जसले श्रद्धा गर्दछ, जसले सम्मान गर्दछ र यी पाँचवटा चिजलाई आफ्नो जीवनको एउटा आदर्श मान्दछ, त्यो व्यक्ति सनातनी हो। त्यो व्यक्तिले सनातन धर्मलाई अवलम्बन गरेको छ, त्यो सनातनीहरूले गर्ने व्यवहारलाई धारण गरेको छ र तिनीहरूप्रति संसारमा दुई किसिमको बुद्धिबाट कुनै पनि वस्तु र विषयलाई हेर्न सकिन्छ। मान्छेमा दुई किसिमको बुद्धि हुने गर्दछ, एउटा अपेक्षा बुद्धि र अर्को उपेक्षा बुद्धि। ती दुई किसिमका बुद्धिहरूमध्ये अपेक्षा बुद्धिले आफ्ना गुरुका वचनलाई, मान्यजनका वचनलाई र शास्त्रका वचनलाई अपेक्षा बुद्धिबाट ग्रहण गर्दछ। अर्थात् ती वस्तुहरू, गुरुका वचन, शास्त्रका वचनलाई उसले निशर्त रूपमा श्रद्धा गर्दछ र ती वचनलाई पालन गर्दछ, ती वचनमाथि विश्वास गर्दछ। तर उपेक्षा बुद्धिले ती प्रत्येक विषयप्रति कारण खोज्दछ र यद्यपि त्यसमा कारण छ, तर कुनै पनि वस्तुलाई ग्रहण गर्नको निमित्त सबैभन्दा पहिला हामीले त्यसप्रति श्रद्धा र विश्वासको भावना जागृत गर्नुपर्छ, तब मात्र त्यसले सही रूपमा कार्य गर्न सक्छ। र हाम्रा व्यवहार र हाम्रो आचरण पनि यो सनातन परम्परामा जसले पञ्च गकारलाई गुरु, गङ्गा, गाई, गायत्री र गीतालाई श्रद्धा गर्दछ र तिनीप्रति विश्वास गर्दछ, तदनुरूपको आचरण र व्यवहार गर्छ भने त्यो व्यक्ति वास्तवमा त्यो व्यक्ति सनातनी हो, त्यो व्यक्ति सनातन परम्परामा हुर्केको व्यक्ति हो भनेर बुझ्न सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी।
सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 वैशाख 27 गते विहिवार, ईस्वी सम्वत 2024 मे 9, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण वसन्त ऋतु, वैशाख शुक्ल पक्ष प्रतिपदा तिथि बिहान 7:24 रहनेछ। तदुपरान्त द्वितीय तिथि सुरु हुनेछ। कृतिका नक्षत्र, शोभन योग, बवकरण, आनन्दादि योगमा लुम्बा योग रहेको छ। आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज ललितपुरमा मत्स्येन्द्रनाथ रथारोहण गर्ने दिन पनि रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:21 भयो भने सूर्यास्त साँझ 6:42 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय केही मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन्। जोखिमपूर्ण काम गर्नुपर्ने अवस्था देखिएको छ। गरेको कामको जस प्राप्त नहुने अवस्था पनि देखा पर्नेछ, जसले गर्दाखेरि मनलाई निराश र खिन्न बनाउनेछ। तथापि आजको दिनमा पठन पाठनको कार्य भने अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ र आकस्मिक रूपमा धन प्राप्तिको योग समेत रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा मित्रहरूसँग मिलनको योग पनि रहेको देखिएको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। साझेदारीमूलक कार्यहरू सफल बन्नेछन्। दाम्पत्य जीवन अनुकूल रहनेछ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र उपलब्धिमूलक सफल बन्नेछ। पारिवारिक समस्या उल्झनहरू पार लाग्नेछन्। दाम्पत्य जीवन प्रेममय रहनेछ। त्यसैगरी आजको दिनमा सुखमा वृद्धि हुनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ। राम रमाइलो जमघटमा सहभागी भइनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल देखिएको छ। स्वास्थ्यमा समस्या निम्तने छन्। आर्थिक अभावको सामना गर्नुपर्नेछ। शत्रुहरूबाट पीडित भइनेछ अथवा आफ्ना कामहरूमा अवरोध पुर्याउने तत्त्वहरू हाबी हुनेछन्। त्यसैगरी आजको दिनमा पठन पाठनको कार्यमा पनि गतिरोध देखा पर्नेछ। कानुनी परिबन्धमा पर्न सकिनेछ। प्राप्त समाचारहरूबाट निराशा जाग्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। काम गर्ने जोस र जाँगरमा वृद्धि हुनेछ। साझेदारीमूलक काममा सफल भइनेछ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। मुद्दा मामिलाहरूबाट पार पाइनेछ। आम्दानी बढेर जानेछ। सन्तानका क्रियाकलापबाट मनमा उमङ्ग आउनेछ। गरेका कामहरू सार्थक सफल बन्नेछन्।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि कृतिमानी कार्य गरेर अगाडि बढ्न सकिनेछ। भौतिक सुविधामा वृद्धि हुनेछ। पारिवारिक जमघटको योग रहेको छ। मित्रहरू साथ दिने व्यक्तिहरू भेटिनेछन्। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। रमाइलो र रोमाञ्चक यात्राको योग रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा कुरा काट्ने, खुट्टा तान्ने व्यक्तिहरू भेटिनेछन्। निर्णय क्षमतामा अलमल हुनेछ। त्यसैगरी सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। दाजुभाइसँग मनमुटावको स्थिति देखा पर्नेछ। आम्दानी बढे पनि खर्चमा पनि वृद्धि हुनेछ। त्यसैगरी बलिको भने सकारात्मक प्रभाव बढ्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि मनमा निराशाले छाउनेछ। नकारात्मक कार्यतर्फ मन अग्रसर हुनेछ। आलोचित भइनेछ। गरेको कामको उचित प्रतिफल नमिल्ने, अपजस बेहोर्नुपर्ने, आक्षेपहरू लाग्ने अवस्था हुनेछ। त्यसैगरी आजको दिनमा यात्राको क्रममा पनि केही सावधानी, विशेष सावधानी अपनाएर अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। कृतिमानी कार्य गर्न सकिनेछ। मनमा सकारात्मक समाचारहरू, सकारात्मक चिन्तनहरू उदय हुनेछन्। गरेका कामको उचित प्रतिफल प्राप्त गर्न सकिनेछ। तारिफ र प्रशंसा पाइनेछ।
त्यसैगरी पठन पाठनको कार्य, अध्ययन अनुसन्धानको क्षेत्रमा पनि सफल बन्न सकिनेछ। आम्दानी बढेर जानेछ, खर्चमा नियन्त्रण हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा खर्चमा वृद्धि भए पनि भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ। लगनशीलता बढेर जानेछ। विगतका कमजोरीहरूलाई सच्याएर अघि बढ्न सकिनेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। वैदेशिक क्षेत्रका प्रयासहरू सार्थक हुनेछन्। कार्यक्षेत्रमा पदोन्नति हुने, आफूले गरेका कार्यहरू निर्विघ्नतापूर्वक कुशलतापूर्वक वहन गर्न सकिने कार्य जिम्मेवारी। त्यसैगरी सुखमा पनि वृद्धि हुने अवस्था रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। सानो लापरवाही र हेलचेक्राइको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्ने अवस्था आइपर्नेछ। त्यसैगरी खर्चमा वृद्धि हुनेछ, आम्दानी पनि बढेर जानेछ। निर्णय क्षमतामा अलमल हुनेछ। बलिको नकारात्मक अर्थ लाग्न सक्छ। मितव्ययी भएर बोल्नुहोला। आकस्मिक रूपमा धन प्राप्तिको योग समेत रहेको देखिएको छ भने दाजुभाइमा मनोमालिन्यता बढेर जानेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा कार्यक्षेत्रमा विवाद उत्पन्न हुने, आफ्ना जिम्मेवारीहरूमा पुरा गर्नको लागि असक्षम भइने अवस्था समेत आउनेछ। आलोचना बढेर गर्नेहरू वृद्धि हुनेछन्। खुट्टा तान्न खोज्ने हाबी हुनेछन्। त्यसैगरी स्वास्थ्य अवस्थामा पनि कुनै न कुनै खालका जटिलताहरू देखा पर्नेछन्। आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। त्यसैगरी आजको दिनमा सरकारी र प्रशासनिक नीतिगत झन्झटमा फसिने अवस्था पनि आउनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सहयोगी हातहरू, सहयोगी भावना भएका व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। त्यसैगरी गरेका कामबाट उचित प्रतिफल प्राप्त गर्न सकिनेछ। मनमा उत्साह जाग्नेछ। शुभ खालका समाचारहरू सुन्न पाउँदा मन आनन्दित आह्लादित बन्नेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। खर्चमा नियन्त्रण हुनेछ। आम्दानी बढेर जानेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। मुनाफा आर्जन गर्न सकिनेछ। साझेदारीमूलक काममा पनि सफल बनिनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यससँग सम्बन्धित हाम्रो कर्म पनि त्यससँग सम्बन्धित भएर नै त्यसले हामीलाई फल प्रदान गर्ने हो। यदि हामीले सकारात्मक कर्म गऱ्यौँ भने नकारात्मक फलले पनि त्यति धेरै नकारात्मक फल दिन पाउँदैन र यदि हामीले नकारात्मक कर्म गऱ्यौँ भने सकारात्मक फलले भनेअनुसारको सफलता सकारात्मकता नदिन सक्छ। यस कुरालाई पनि मनन र मध्यनजर गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको दिन अनुकूलित रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग भनेको नामको महत्त्व। कस्तो नामको? भगवत नाम चर्चाको महत्त्व कस्तो छ। सत्य, त्रेता, द्वापर, कली हेरिबक्सेस, यो चार युग मध्येमा सत्ययुगमा तपस्या गर्ने। तपस्या गर्दा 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 हजुरको चाहिँ नि यो शरीरका मांसपेशीहरू, यो मांसहरू सब सुकिसक्ने, केवल हड्डी मात्रै चम्केर बस्दथ्यो। त्रेतामा गएर भगवानका ठुला ठुला यज्ञ गर्ने। सत्य त्रेता हजारौं वर्षसम्म नसकिने यज्ञ। ओम कृष्णाय स्वाहा, राधाय स्वाहा, दामोदराय स्वाहा, विष्णवे स्वाहा, शिवाय स्वाहा, स्वाहा स्वाहा सदरकार वषट्कार पुरै विधिवतले कोटी हवन जस्ता कार्यहरू सत्य त्रेतामा गर्ने। अब द्वापरे परिचर्यायाम सत्य त्रेता द्वापर युगमा चाहिँ भगवानको अष्टायाम सेवा गर्ने। अनि परब्रह्म परमेश्वर भगवानको अष्टायाम सेवा भनेको बिहान भगवानलाई जगाएदेखिको बेलुका झुलानामा न झुलाए न पलङमा नसुताएसम्म भगवानको चाहिँ नि सेवा गरिरहने, अप्रस रहेर कसैलाई नछोइकन, कसैसँग नबोलिकन। यदि वैष्णव भगवानको भक्त भए बोल्ने, अरू छ भने कसैसँग नबोल्ने। त्यसरी बसेर भगवानको सेवा शुश्रूषा अष्टायाम भगवानको आरती 6 बजे, 9 बजे, 12 बजे, 2 बजे, 3 बजे, 4 बजे, फेरि 6 बजे, फेरि 7 बजे, फेरि 8 बजे, फेरि यस्ता यस्ता क्रमले चाहिँ नि 8 पल्ट अष्टायाम सेवा भगवानको चाहिँ हुने। र त्यस्तो प्रकारको अष्टायाम सेवामा भगवानका भक्तहरू चाहिँ नि बडा आनन्दका साथमा श्रवण गरेर बस्ने। श्रवणको त्यस्तो महिमा छ। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्यात्मा निवेदनम। सुनिबक्सोस्। श्रवण गर्नाले, मनन गर्नाले, ध्यान गर्नाले, जप गर्नाले सत्य त्रेता द्वापरमा ठुलो पुण्य मिल्दछ र हजारौं वर्षसम्म नसकिने मखै भनेको यज्ञहरू हवनहरू त्यस्ता गर्दछ। कलौ केशव कीर्तना। र कलियुगमा चाहिँ के छ भन्दाखेरि टन्न भगवानको प्रसाद चाहिँ यहाँसम्म खाने, यहाँबाट तलतिर माथितिर आउँछ, यहाँसम्म खाने र चाहिँ नि नारायण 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 बोल, नारायण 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 बोल, जिन्दगीको छैन मोल नारायण बोल। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम। ए मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। बोल्नु हुँदैन कृष्ण भुल्नु हुँदैन, बोल्नु हुँदैन कृष्ण भुल्नु हुँदैन, हरि भजन गाउनलाई भुल्नु हुँदैन, हरि भजन गाउनलाई भुल्नु हुँदैन। हरि भजन जे काम गरे पनि, जता गए पनि, यो मनलाई जता लगाए पनि केही पर्सेन्ट चाहिँ भगवान्लाई छुट्याइदिनु पर्यो। हे राम, हे कृष्ण, हे शिव, हे दामोदर, हे चाहिँ नि अम्बिका, हे भगवती मा, हे पार्वती, हे चाहिँ नि बजरङ्ग बली। अब 33 कोटी देवता भइबक्सिनुहुन्छ। त्यस्ता प्रकारका भगवान्लाई स्मरण गर्नुहोस्। र कुन देवताको पूजा गर्ने त भन्दा श्रीमद् भागवत महापुराणमा भृगु ऋषि कुन चाहिँ देवता ठुला छन् त, ब्रह्मा विष्णु महेश्वरमा कुन ठुला छन् भनेर भृगु ऋषि चेक गर्न जानुभयो। चेक गर्न जानुभएको थियो। ब्रह्माजी कहाँ पुग्नुभयो? पहिला नम्बरमा ब्रह्माले ए मलाई चाहिँ मानभाव दिनुपर्ने, नमस्कार गर्नुपर्ने, मेरो नाति सम्मानको मलाई वास्ता गरेन भन ब्रह्मा क्रोधी। ल ब्रह्माको पूजा गरेर काम रहेछ। अब महेश्वर कहाँ जानुभयो? महेश्वरले यो त मेरो आफन्त पर्छ, यसले आएर मेरो चरणमा दण्डवत गर्यो भने म यसलाई आशीर्वाद दिन्छु। केही पनि गर्नु भएन, भृगुले मतलब गर्नु भएन, क्रोधित भएर हातमा चाहिँ हजुरको चाहिँ नि त्रिशूल लिएर भृगु ऋषिलाई मार्न भएर आए। ओहो, शिवको नि भजन गरेर काम रहेनछ प्रभु, शिवको भजनबाट केही हुने होइन है। अब कहाँ जानु पर्यो? विष्णु कहाँ जानुभयो? वैकुण्ठादि प्रभु परमेश्वर भगवान लक्ष्मीका गोदमा गुरु गुरु सुतिरहनु भएको थियो। भृगु जानुभयो, चालै पाउनु भयो भगवान, लौ जाँदा चाल पाउनु भयो। पत्नीका चाहिँ उसमा बसेर सुत्ने विष्णु भएर एक लात्ती आफ्ना वज्र जस्ता कमलका फुल जस्ता चरण वज्र जस्ता छातीमा ढ्याक्क हान्नु भगवान्ले चरणलाई समाउनु भयो। प्रभु म कति अपराधी रहेछु, म कति अपराधी रहेछु भगवान, हजुरलाई मैले सेवा गर्न सकिनँ, शुश्रूषा गर्न सकिनँ, मान सम्मान गर्न सकिनँ, प्रभु मलाई चाहिँ रक्षा गरिबक्स्यो, मलाई रक्षा गरिबक्स्यो प्रभु, मैले ठुलो भुल गरेँ। भृगुले भन्नु, प्रभु भुल छैन, म जस्ता ब्राह्मणको चरण हजुरको वक्षस्थलमा पर्यो, हजुरलाई पो कष्ट भयो त, म कति पापी रहेछु भन्दा होइन प्रभु। नमो ब्रह्मण्य देवाय गो ब्रह्मण्य हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमो। हेरिबक्स त भगवान्ले त गाई ब्राह्मणहरूको रक्षा गर्नुहुन्छ, त्यस कारणले मैले हजुरलाई मान्नुपर्छ, म पापी रहेछु, हजुर आएको बेलामा म भृत्याद्रि प्रसवम भृगाद्रिगासव भएर जग्न पर्ने म शयन गरेछु, मेरो ठुलो गल्ती हो प्रभु, के चाहिँ नि मर्जी छ वर मागिबक्सियोस्। अब भगवान्सँग के माग्नु? प्रभु ब्रह्मा विष्णु महेश्वरमा को ठुलो भएर म चाहिँ नि एउटा परीक्षा लिन आएको थिएँ, हजुर पास भइबक्सिनु। अब जसको सृष्टि हो, सृष्टि स्थिति लयलाई गर्न सक्ने महापुरुष, वन्दे महापुरुषते चरणारविन्दम, त्यस्ता महापुरुषहरूले चाहिँ नि के गर्छन् त भनिबक्सिन्छ भन्दाखेरि नाम सङ्कीर्तनको महिमा गान गर्छन् र नामं सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समनस तम नमामि हरि परम। त्यस कारणले भगवानको नामभन्दा बढकर संसारमा ठुलो जिनिस केही पनि छैन। सम्पूर्ण यो चिजहरू छ नि क्षणभङ्ग हुन्। जसरी आकाशबाट पानी छानाबाट बरेसी भन्छ, त्यो टपबाट गिर्छ, त्यहाँ पानीको फोको बुदबुद घुमिरहन्छ, एकछिनपछि फट्ट फुट्छ। हाम्रो जीवन पनि त्यस्तै हो। त्यस कारणले नाम सङ्कीर्तनको महत्त्वलाई कहिले नछोड्नुहोस्। हरे राम हरे कृष्ण हरे शिव। हजुरको भित्र अन्तरात्माबाट जुन परमात्माको छवि उत्पन्न हुन्छ, गुरुद्वारा मन्त्र लिएर त्यही परमात्माको मन्त्र मान्नुहोस्, हजुरको चाहिँ वैकुण्ठ वास हुन्छ, यसमा केही दुविधा छैन। र यहाँहरूलाई ज्योतिषशास्त्र सम्बन्धी, वास्तु सम्बन्धी, हस्तरेखा सम्बन्धी चिना टिप्पण लेख्न परेमा हाम्रो लोचन ज्योतिष वास्तु सेवा, हाम्रो सम्पर्क सूत्र 98 510 056 40 98 41 27 63 66। हस्त नमस्कार।
शुभ बिहानी।